नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अस्थिर राजनीतिले नेपालको समृद्धिमा पारेको असर र यसको अब निकास कसरी भन्ने सवालमा आज हामी एकजना विकास अर्थविदसँग विशेष कुराकानी गर्नेछौँ। आज हामीसँग यो विषयमा कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर बिजन पन्त हुनुहुन्छ। उहाँ विकास अर्थविद हुनुहुन्छ। अहिले नेपालमा चाहिँ चुनावी माहौल छ। नेताहरू भावी सरकार कसरी बनाउने र सत्ताको कब्जा हामी कसरी गर्ने भन्नेमा एकदम तछाडमछाड गरिरहेका छन् र नेताहरूको भाषणलाई सुन्दा लाग्छ गाली गलौज, आरोप प्रत्यारोप बाहेक केही देखिँदैन। राजनीतिमा होमिसकेपछि र भावी सरकार हामी बनाउँछौँ भनेर राजनैतिक दल र तिनको नेतृत्वले भनेपछि नेपालको विकास कसरी भनेर एउटा स्पष्ट रोडम्याप ल्याउनु पर्ने थियो, तर अहिलेसम्म रोडम्याप देखिँदैन। खालि हामीलाई मत देऊ, जिताऊ, हामी सत्तामा जान्छौँ, चलाउँछौँ, उसले गरेन हामी गर्छौँ। गर्छौँ चाहिँ के त? के एक निर्वाचनबाट अर्को निर्वाचन मात्रै लक्ष्य राखेर नेपालको विकास हुन्छ, नेपालको गरिबी अन्त्य हुन्छ, युवाहरू विदेश पलायनबाट रोकिन सक्छ, युवा जनशक्तिलाई उत्पादनसँग जोडेर नेपालको समृद्धि कसरी भनेर खोइ त रोडम्याप। आज हामी एकजना विकास अर्थविदसँग यिनै नेपालको विकास हुन नसक्नुमा कमजोरी कहाँ, हाम्रो नेतृत्व कहाँ चुक्यो भनेर यसको रोडम्याप चाहिँ के हुनसक्छ त, उत्पादनसँग कसरी मुलुकलाई जोड्ने र समृद्ध बनाउने भन्ने सवालमा हामी प्राध्यापक डाक्टर बिजन पन्तसँग उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
आराम हुनुहुन्छ?
ठिक छु, ठिक छु।
जेनजी विद्रोहको परिवर्तित अवस्थापछि अहिले नेपालमा अर्ली इलेक्सन हुँदैछ होइन? अब यहाँ जस्तो विज्ञलाई पनि हामी नेपालको राजनीतिको मूलधारमा देखिन्छ कि देख्न पाउँछौँ कि भनेर अपेक्षा थियो, तर डाक्टर बिजन पन्तलाई हामीले देख्न पाएनौँ नि।
धन्यवाद चन्द्रजी, धेरै पछि होइन तपाईँसँग यसरी हामी बस्दैछौँ। होइन, यस्तो हुन्छ, यसमा यसरी हेर्नुपर्छ। तपाईँको अघिको जुन एउटा भूमिका दिनुभयो यो कुराकानीको, त्यसलाई हेर्दाखेरि एउटा अर्कै माहौल छ अहिले। यो माहौलमा
त्यसमा म सिलसिलावार तपाईँलाई प्रश्नसहित जान्छु। अहिले मेरो मूल प्रश्नकै उत्तरमा जाउँ न, दर्शकलाई बुझ्न सजिलो हुन्छ।
होइन, अब हामी जस्तो मान्छेहरू हुनुहुन्छ नि, आउनु भएको छ नि, तपाईँलाई देख्न पाइन्थ्यो कि भन्नुभयो नि, यो
तपाईँ र तपाईँ जस्तोलाई देख्न पाउने हामी अपेक्षा राख्छौँ।
राख्छौँ, हो त्यो सही हो। म हामीभन्दा पनि अब्बल मान्छेहरू पनि हुनुहुन्छ अहिले यो ग्राउन्डमा होइन। अब यो मेला चलिरहेछ हेर्नुहोस्, अहिले मेलामा जसले जोसँग जे छ त्यो बेच्ने हो। सायद मसँग बेच्ने कुरा थिएन, त्यो म बेच्नका लागि उभिन पर्ने भूमिकामा रहिनँ, त्यस कारणले। तर राम्रो मान्छेहरू पनि हुनुहुन्छ। तर यो मेला हो, हेर्नुहोस्, यहाँ सर्कस हो, यहाँ सबैले आफ्नो कुरा खरिद बिक्री भइराखेको छ, चलिरहेछ। म त अचम्म लागिरहेछ।
त्यो सर्कसको खरिद बिक्रीमा तपाईँ बिक्री हुन सक्नु भएन?
तपाईँले सायद मसँग बेच्ने पनि केही नभएको, किन्ने पनि केही नभएको होला। मलाई यो
दलहरूले तपाईँलाई चिन्न नसक्या कि बुझ्न नसक्या कि किन्न नसकेको?
होइन, दलहरूको सबैको आफ्नो एउटा निर्धारित उहाँहरूको हुन्छ नि एउटा, त्यसमा म सायद फिट नभएको होला, अथवा म पनि खोजी नगरेको, उहाँहरूले पनि नखोजेको, यो पनि अवस्था होला। तर एउटा कुरा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने सबैले राजनीतिमा त्यही तहमा चासो राख्ने, त्यही चासो राख्ने आफ्नो ठाउँमा छ, त्यही तहमा राजनीतिमा होमिने, त्यही तहमा जनताको तहमा जाने यो आवश्यक छैन। त्यो त्यही त यहाँ त राजनीति कस्तो भइदियो भने यो सबैले गर्ने कुरा जस्तो भइदियो कि यो राजनीति गर्ने पनि एउटा निश्चित समूह वर्ग हुनु पर्यो नि भन्ने लाग्छ मलाई।
तपाईँहरू जस्तो विज्ञले हात उठाएर हो नि त खास यस्ता भएको। जस्तो संसदमा हेर्दाखेरि वक्तृत्व कला प्रतियोगितामा भाग लिए जस्तो एउटाले अर्कोलाई गाली गरिरहेको छ, तँ ठुलो कि म ठुलो भनेको छ, नेपालको समृद्धि कसरी भन्नेमा बहस कम छ। अहिले चुनावको दौडानमा हेर्दाखेरि नेताहरूको भाषणलाई हेरौँ, सिंहदरबार जलाउने र नजलाउने बिचको यो प्रतिस्पर्धा हो भनेको छ होइन? नेपालको समृद्धिको एजेन्डा के भन्ने कुरामा त रोडम्याप ल्याउन सकेन नि। यदि तपाईँहरू जस्तो व्यक्ति उम्मेदवार भएको भए कम्तीमा आफ्नो निर्वाचन क्षेत्रलाई कसरी बनाउने भनेर एउटा सपनासहित जान सक्नुहुन्थ्यो नि। त्यो उद्देश्यले मैले तपाईँलाई किन मूलधारको राजनीतिमा देख्न सकेन भन्ने मेरो
तपाईँलाई म यसरी पनि भन्न चाहन्छु चन्द्रजी, जस्तो के अरे आफ्नो क्षेत्र, आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमिलाई बनाउनको लागि संसदमै जानै पर्छ भन्ने छैन।
अथवा सांसद हुनैपर्छ भन्ने छैन। तपाईँले तपाईँको आफ्नो निश्चित घेरा आफ्नो ठाउँमा बनाउनको लागि अरू पनि थुप्रै काम छ, जस्तो म गरिरहेको छु अहिले, होइन?
तपाईँ राजनीतिमा नगइकन पनि समृद्ध नेपालको सपना देखिरहनु भएको छ,
सकिन्छ। आफ्नो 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 मतलब म यो देश उचाल्छु, यो म मेरो क्षमताले धान्दैन। त्यो आफ्नो क्षेत्र, आफू जन्मिएको ठाउँ, आफ्नो एउटा घेरामा तपाईँ हामी सबैले आफ्नो हल्का काम गर्यो भने थुप्रो काम छ, होइन?
आफ्नो क्षेत्र, आफ्नो जन्मेको
थुप्रो काम छ। त्यो
संसद नै मूल काम गर्ने ठाउँ, नीति बनाउने ठाउँ होइन, उसो भए बाहिर रहेर पनि गर्न सकिन्छ।
नीति बनाउने ठाउँ हो, तर दुर्भाग्य के छ भने हाम्रो देशमा राज्यले बनाउने नीतिभन्दा बाहिर धेरै काम भएको छ र नीति बनाउने ठाउँ चाहिँ रुमलिरहेको छ। तपाईँले अघि भनेको कुरामा फेरि फर्केर आउने जस्तो कुरा भयो। त्यहाँ चाहिँ नीति बनाउने, त्यो नीतिमा अगाडि जाने, त्यो बारेमा संसदले जे गर्नुपर्ने हो त्योमा सीमित रहेन संसद। तर काम गर्नुपर्ने मान्छेलाई संसदमा जानै पर्छ भन्ने छैन, राजनीति नै गर्नुपर्छ भन्ने छैन, पार्टीसँग जोडिनै पर्छ भन्ने छैन। पार्टी तपाईँ राम्रो गर्नुभयो भने त पार्टीहरूले यसै तपाईँलाई खोज्लान् नि।
जेनजी विद्रोहपछि जसरी अहिले हुइम चलाएको छ, नयाँ अनुहार आउने भनेको छ, संसदमा अब हामी गएर जलेको नेपाललाई हामी बनाउँछौँ, नेपाल नयाँ बनाउँछौँ भनेर लागिरहेछ नि। तर त्यसका बावजुद पनि तपाईँलाई राजनीतिले किन आकर्षित गर्न सकेन, मेरो जिज्ञासा। फेरि
सायद यो माहौलले गर्दा होला। मलाई अहिले यो राजनीति चाहिँ तपाईँको अहिले अलि धेरै सर्कस जस्तो भयो कि जस्तो लाग्छ मलाई।
चटकेहरूको
अब म त्यस्तो शब्द प्रयोग गर्न चाहन्न, होइन?
सर्कसमा त चटकेहरू त नाच्छन् नि,
त्यो मलाई माफ गर्नुहोला, म त्यति कडा शब्द बोल्न चाहन्न, तर यो एउटा जात्रा, एउटा माहौल, एउटा सर्कस जस्तो छ। तपाईँको पहिला पहिला हामीहरू कलेज पढ्दाखेरि कादर खानको हिन्दी फिल्म खुब चल्थ्यो तपाईँको, होइन? अनि त्यो सम्झना गराउँछ त्यो भूमिका कति मान्छेहरू देख्दा। अब कति मान्छेहरू सिन्सियरली नै राजनीतिमा हुनुहुन्छ, होइन? उहाँहरूको जीवन पनि गएको छ यसमा, होइन? उहाँहरूको नाम पनि छ, बदनाम पनि छ, सबै छ। तर यो एकदमै अहिले let's not to भने जस्तो भयो
भनेपछि तपाईँलाई त्यसले आकर्षित गर्न सकेन, तपाईँलाई सकेन होइन?
मलाई चाहिँ, होइन? सायद त्यस
समय आउला, समय पर्ख्यौँ होइन। मैले यो तपाईँलाई किन सोधेँ भन्दाखेरि नेपालमा राजनीतिज्ञहरूमा चाहिँ साधकी जीवनका भनेर चिनिएका प्रधानमन्त्री हुनुभएका स्वर्गीय अहिले होइन सुशील कोइराला, उहाँ प्रधानमन्त्री हुँदा तपाईँ उहाँको चाहिँ होइन सामाजिक विकास सल्लाहकारको रूपमा रहेर काम गर्नुभयो नि त होइन, केही समयको लागि काम गर्नुभयो।
केही समय हो।
त्यसपछि फेरि अर्को कालखण्डमा एउटा सरकारले फेरि तपाईँहरू जस्तो विज्ञ नेपाललाई चाहिन्छ भनेर बेलायतको लागि चाहिँ राजदूतको नाम सिफारिस पनि गरेको अवस्था पनि थियो होइन। तर दुर्भाग्य त्यो बेला सत्ता परिवर्तनले गर्दा तपाईँ त्यो कार्यभार पुरा गर्न पाउनु भएन, एउटा प्रस्तावित नाम मात्रै भएको थियो होइन। त्यो प्रसङ्ग पनि जोडेँ। तपाईँलाई बेलायतको चाहिँ विश्वकै नाम चलेको अक्सफोर्ड युनिभर्सिटीले दक्षिण एसियाको गरिबी र विकास कार्यक्रमको दक्षिण एसिया प्रमुख भएर एउटा काम गर्ने जिम्मा दियो नि, त्यो जिम्मा आफैमा ठुलो छ नि, एउटा नेपालको एउटा छोरालाई होइन एउटा विज्ञ भनेर चिन्यो नि त त्यसले।
दक्षिण एसिया।
चिनेर यो गरिसकेपछि तपाईँलाई नेपालमा गरिबी छ, साउथ एसियाको हेर्दाखेरि त नेपालमा गरिबी अझै छ नि त, हटेको छैन नि। चिन, जापान होइन छिमेकी देशहरूको हेर्दा त हामी अझै गरिबीमा छौँ, राजनीतिक अस्थिरता छ। यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नेको एउटा प्रस्थान बिन्दु चाहिँ यो हो भनेर तपाईँमा त हुटुटी जाग्नु पर्थ्यो नि। विज्ञको रूपमा बाहिर बसेर मात्रै मैले क्षेत्रको विकास या विज्ञता मैले इन्टरनेसनल्ली बेचेर मात्रै भएन, अब म चाहिँ संसदै जानुपर्छ, अब मैले चाहिँ सुधार गर्नुपर्छ भन्ने त्यो हुटुटी कसरी आएन क्या डाक्टर बिजन पन्तलाई?
मलाई के लाग्छ आज तपाईँलाई म सत्य बोलिदिउँ, संसदमा गएर समस्याहरूको समाधान गर्न सकिँदैन। संसदमा समस्या उठाउन सकिन्छ, समस्या उठाउने ठाउँ हो, समस्या अनुसारको नीति नियम बनाउने ठाउँ हो। तर म चाहिँ कस्तो भने म तल ग्राउन्डमा आउने परिवर्तन र त्यसमा गरिने एक्सनमा विश्वास गर्छु। मलाई रिसर्च पनि एक्सन ओरिएन्टेड रिसर्चहरू मनपर्छ, जसले चाहिँ परिणाम थाहा पाएपछि त्यसको परिणाम दिन सकोस्, होइन? अब त्यस कारणले मलाई थाहा छ जुन कुरा तपाईँलाई यहाँ आएर के हुन्छ कसो हुन्छ तपाईँलाई पहिल्यै थाहा छ नि। त्यो ठाउँमा गएर के गर्न सकिन्छ सकिँदैन तपाईँलाई सबै भिजुअलाइज भएपछि सायद मलाई त्यो ठिक लागेन, अनि त्यो किन दुःख गर्ने, होइन? त्यो अब यो
त्यसले आकर्षित भएन। तपाईँको जन्मस्थल पनि गोर्खा होइन?
मेरो गोर्खा हो, म त गोर्खाली नै हो नि, होइन?
गोर्खाली हो नि, गोर्खाली छिटो भन्छन् नि, न्याय नपाए गोर्खा जानु, पृथ्वीनारायण शाहको पालाकै त्यो उक्ति आजसम्म पनि सान्दर्भिक छ। पृथ्वीनारायण शाह जस्तो, डाक्टर बाबुराम भट्टराई जस्तो त्यहीँबाट आए, अरू पनि छन् धेरै विज्ञहरू गोर्खाली उत्पादन गरेका छन् होइन।
अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु होइन, पढे लेखेको अलिकति एक्सपोजर पनि पाएको, तपाईँहरू मिडियामा बोलाइदिनुहुन्छ, विज्ञ भनिदिनुहुन्छ, बडा गाह्रो हुन्छ होइन। मलाई लाग्छ विज्ञ कोही होला जस्तो लाग्दैन। विज्ञता भनेको एकदम यो न्यू नलेज, रिसर्चमा न्यू नलेज भने यति छिटो डेभलप भइराखेको छ। कोही पनि विज्ञ हो, मलाई त एकदम गाह्रो हुन्छ विज्ञ भन्दा। तपाईँले अलिकति पढे लेखेको अलिकति सेन्सिबल मान्छेको लागि चाहिँ सबभन्दा ठुलो कुरो उसले दिने विचारमा दिने कन्सिस्टेन्सी हो, एकरूपता। तपाईँको आज कोही आयो त्यसैको भजन मण्डली, भोलि कोही आयो त्यसको भजन मण्डली, तपाईँले मलाई घरिघरि सर्कस, त्यस कारणले मैले भनेको समय अनुसार, पार्टी अनुसार अनि व्यक्ति अनुसार घरिघरि बोली फेरेर बोल्नेहरूलाई तपाईँले विज्ञ भनेर घोषणा गरिदिनुहुन्छ, त्यसले सकस बनाउँछ। हेर्नुहोस्,
हामी राजनीतिज्ञलाई विज्ञ भन्दैनौँ नि।
विज्ञ भनेको चाहिँ कस्तो भने विज्ञ, त्यस कारणले अलिकति नलेज, अलिकति न्यू नलेजको बारेमा फर्मड भएको मान्छे, इन्फर्मड भएको मान्छेलाई तपाईँले कन्सिस्टेन्सी खोज्नुपर्छ, एकरूपता दिन सक्नुपर्छ। तपाईँले मलाई, चन्द्रजीले मलाई बिजन पन्तलाई यो सोद्धाखेरि के अरे पहिला यसो भनेको थियो, अहिले यसो भने राम्रो हुँदैन। मेरो हेराइ एउटै हो कि म त्यो बारेमा बोल्दै बोल्दिनँ, बोलेँ भने म त्यसको बारेमा मेरो धारणा त्यहीको त्यही रहन्छ।
हजुर हजुर, पुरा गरेरै छोड्ने होइन, एउटा
पुरा गर होइन, त्यो मात्रै होइन, तपाईँको नेपालको विकासको धारणा, नेपालको राजनीतिक पार्टीहरूप्रति, व्यक्तिहरूप्रति नजाउँ, राजनीतिक पार्टीहरूप्रति उनीहरूले लिएको कार्य प्रतिको, निशानाप्रतिको तपाईँको धारणा बुझिसकेपछि त्यसमा परिवर्तन आउँदैन।
अडिग।
मेरो बुझाइ जे हो कि म गलत हो, म घरिघरि कुरा बदलेँ भने त म गलत मान्छे हो नि।
निश्चय नै,
त्यस कारणले यो कुरा चाहिँ हामीले, मलाई लाग्छ मिडिया त अहिले हेर्नुहोस्, अहिले भर्चुअल प्लेटफर्मले चलाएको छ विश्वलाई होइन। हिजो म एउटा आर्ट एक्जिबिसनमा एकछिन यसो पुगेको थिएँ, त्यहाँ चाहिँ पुरानो एरा भैरव, शिव भैरवको र एउटा चाहिँ एलन मस्कको टाउकोलाई राखेर आर्ट गर्नुभएको छ एकजना राम्रो यङ जेनेरेसनको आर्टिस्टले। मलाई त्यसले खुब घोतल्किन मन लाग्यो कि त्यो, किनभने कन्सिस्टेन्सी त आउनु पऱ्यो नि त।
निश्चय नै।
अहिले सबभन्दा ठुलो मलाई के लाग्छ भने अहिले तपाईँहरूले जो जसलाई बोलाउनुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँहरूमा कन्सिस्टेन्सी, एकरूप विचारमा एकरूपता नभएर पनि समाजमा विशृङ्खलता बढेको छ भन्छु म।
हजुर,
त्यसलाई सबै राजनीतिज्ञलाई मात्रै दोष नदिउँ, जो राजनीति गरिरहेछ त्यस्तै विचार बोकेर त्यसले पनि विशृङ्खला बढाएको छ होइन। जो चाहिँ म आफू विज्ञ हो भनेर आउँछ, तपाईँले बोलाउनुहुन्छ, उसले पनि समय अनुकूलको धारणा दिनु भएन।
भनेपछि मिडियाले पनि यो अस्थिरता ल्याउनमा चाहिँ त्यो रोल खेलिरहेछ, त्यस्ता व्यक्तिलाई उभ्याएर।
मलाई माफ गर्नुहोस्, म त ठुलो देख्छु, मिडियाको मा एकरूपता देखिएन मिडियाले ल्याउने धारणाहरूमा।
यो सोसल मिडियाको कुरा गरे कि आम मूलधारकै भन्ने क्या।
ओभरअल फर्ममा हेर्दा आम, तर अब एकदम छिटो रेस्पोन्स हुने त यो सोसल मिडिया नै हो नि। सोसल मिडियामा तपाईँहरूले भर्चुअल वर्ल्डमा ल्याएर मान्छेलाई उतार्नुहुन्छ, नङ्ग्याउनुहुन्छ, देखाउनुहुन्छ, त्यो त नाङ्गिरहेछ नि त। तपाईँले एकछिन एकछिनमा कुरा बदलेको छ।
तर अहिले हामी डाक्टर बिजन पन्तसँग चाहिँ मुलुकको समृद्धिमा बाधक के बनिरहेछ र कसरी निकास खोज्ने भन्नेमै केन्द्रित जान्छौँ। हामी कसैलाई नङ्ग्याउन जाँदैनौँ। तर त्यति भन्दा भन्दा पनि एउटा चाहिँ कुरा गरौँ त, तपाईँले पनि सुन्नुभयो होला, देश बनाउने भनेको हामी राजनीतिज्ञले हो, विज्ञले होइन। विदेशमा विज्ञता हासिल गरे भन्दैमा ठुलो फुर्ती नगरौँ, पढे पनि नपढे पनि सडकमा ढुङ्गा हानेर र टाउको फुटाएर हामी आएका हो, हामीले नै देश चलाउने भन्ने भाष्य त छ नि राजनीतिज्ञले। के देश चलाउने उनीहरूको मात्रै जिम्मा हो त?
होइन, यो हेर्नुहोस्, राजनीति पेसा हो कि व्यवसाय हो, पहिला यसमा आफू क्लियर हुनु पर्यो।
अहिले कता गइरहेछ हाम्रो राजनीति?
एक हिसाबले पेसा जस्तो भयो यो त तपाईँको के भने यो चाहिँ सेवामूलक क्षेत्र हो नि राजनीति भनेको त, सेवा गर्न जाने ठाउँ हो। किनभने राजनीतिको जो साँच्चै राजनीतिज्ञको जीवन त एकदम कष्टकर देख्छु म। म त आँट पनि आउँदैन त्यस्तो कष्ट गर्नलाई कि, मतलब खान ठेगान छैन, बस्न ठेगान छैन होइन, तपाईँको मिठो खान पनि गाह्रो छ उहाँहरूलाई, राम्रो लाउन पनि गाह्रो छ, मान्छेहरूको कमेन्ट आउँछ, उहाँहरू सादगी जीवन बिताउन पनि सक्नुहुन्न होइन। त्यो सादगीपन आउँदो हो, सादगी भयो भने जनताले रुचाउँछ भन्ने पनि थाहा छ, त्यो गर्न नि सक्नुहुन्न। राजनीति गर्नेको बडा दुःख देख्छु म, धेरै दुःख देख्छु।
असली राजनीतिज्ञको जीवन चाहिँ होइन। तर अहिलेका हाम्रा नेताहरूलाई हेर्ने हो भने त आलिसान महलमा बस्ने, आलिसान जीवनयापन गर्ने हो भने त राजनीति नै गर्नुपर्छ कि भने जस्तो, मेहनत पनि गर्न नपर्ने, कमाइ।
अब यो नेहरू यो महात्मा गान्धी समयको राजनीति त छैन नि अहिले, होइन? यो महात्मा गान्धी समयको राजनीति होइन, होइन? हेर्नुहोस्, यो राजनीतिलाई फेरि तपाईँको अहिले हामी यति ग्लोबल्ली हामी यति कनेक्टेड भएको छौँ, यसले प्रभाव पार्छ नि। फलानु ठाउँमा यति पचिरहेछ भने हामी कहाँ किन पच्दैन, फलानुले यसो गरेको छ भने मैले किन गर्न नमिल्ने, यो आउँछ। नेताहरूलाई यसले पनि धेरै प्रभाव पारेको जस्तो लाग्छ। अब भन्नुहोस् न, मैले नेपालमै बनेको लाउँछु, नेपालमै बनेको खान्छु, यो गर्छु गर्छु भन्दै आउनुहुन्छ नि नेताहरू, तर सक्नुहुन्न नि धेरै लामो समय तक्नलाई, किनभने उहाँहरूकोमा ब्रान्डेड चिजहरू देखिन थालिहाल्छ नि, त्यो प्रभाव हो नि त।
हो।
म उहाँहरूलाई कसैलाई म आक्षेप लाउन चाहन्न। हेर्नुहोस्, यो विरोधाभास नहोस्। आज बिहान एउटा सानो छलफल थियो कि तपाईँको यो साधुहरू चाहिँ सद्गुरु ठिक कि के यो तपोवनको के हाम्रो ओशो, सद्गुरु ठिक कि ओशो ठिक भनेर एकछिन त्यो बहस सुन्दै थिएँ क्या म। मतलब जे छ त्यो देखाउने। ओशोको टाउकोमा चाहिँ हिराको ऊ हुन्थ्यो नि, हिराको त्यो के अरे मोती जडित यो लगाएको हुन्थ्यो कि, अनि एकदम महँगो सिल्की ड्रेसहरूमा चाहिँ देखिया हुन्थ्यो कि ओशोलाई देख्दा जहिले पनि, र जे छ खुला रूपमा बोल्ने भन्ने हुन्थ्यो नि। तर अब सद्गुरुलाई पनि त्यही त मन लाग्ला नि, तर त्यो नदेखाउने, तर मन चाहिँ भएको कुरा फेरि त्यो थाहा भएर नभएर आउने हुन्छ नि। त्यस कारणले राजनीतिहरूलाई बडा गाह्रो छ। हेर्नुहोस्,
ओशो र सद्गुरुमा को ठुलो रहेछ त?
जो चाहिँ कम हिपोक्र्याट छ, जो चाहिँ कम चाहिँ तपाईँको हिपोक्र्याट छ त्यो ठिक हो। अब को छ चाहिँ त्यो छुट्याउने काम तपाईँको, म त व्यक्तिलाई त भन्दिनँ
जसरी हामीले सद्गुरु र ओशोको उदाहरण लियौँ नि, त्यस्तै उदाहरण हाम्रो राजनीतिक खेलाडीहरूमा लिँदाखेरि चाहिँ को देखिन्छ असली रूपमा?
हो। अब राजनीति भने त एउटा कहिले कहिले अलिकति एक्ट, यो अलिकति यसमा अलिकति कलाकारिता पनि चाहिन्छ।
हाम्रो जुन प्रमुख खेलाडीहरू देखिन्छ।
हेर्नुहोस्, राजनीति भनेको किनभने मान्छेले नेतालाई हाम्रो जस्तो ठाउँमा फेरि नेता भनेको त सर्वगुण सम्पन्न खोज्छ होइन, त्यो बन्न कोसिस पनि गर्नु पर्यो जनताको चाहना अनुसार। त्यस कारणले त्यो बन्न सकेन भने म जस्तो मान्छे राजनीतिबाट टाढा भाग्ने पनि भयो होइन। जे मतलब जे हो त्यो भन्न गाह्रो छ हाम्रो समाजमा, जे छ त्यो देखाउन गाह्रो छ हाम्रो समाजमा, त्यो पत्याउँदैन। यहाँ चाहिँ केही न केही डेकोरेट हुनु पर्यो, फ्यान्टासीमा छ नि त धेरै।
एउटा कुरा सोधौँ डाक्टर पन्तलाई, एउटा कुरा सोधौँ, यो व्यक्तिगतै हुनसक्छ।
भन्नुहोस् न, के खुलेर कुरा भइरहेको
विद्यार्थीमा खुलेरै राजनीति पनि गरे हो, उच्च शिक्षा हासिल गर्नुभयो समृद्ध देशमा होइन, त्यसपछि राजनीतिमा आउने इच्छा थियो तर प्राविधिक कारणले मिलेन भन्छन् हो,
छ? हो हो, त्यस्तो होइन।
नेपाली नागरिकता त्याग्नुभयो कि भनेर के?
ए तपाईँलाई धन्यवाद यो प्रश्न उठाउनु भएकोमा। दुई तिनवटा मान्छेको जिन्दगीमा अहम कुराहरू हुन्छ, जस्तो विदेश, तपाईँले देश विदेशमा गएर काम गर्न खोजिसकेपछि कतिपय टेक्निकल इस्युजहरू आउँछ, त्यस्तो बेलामा कतिले नागरिकता त्याग्छन् नेपालको। धेरै मान्छे विदेशमा बसेका छन्, बाध्यताले नागरिकता लिएको भन्ने छन्। मलाई भगवानको कृपाले अहिलेसम्म त्यो दुःख कष्ट परेको छैन र मेरो जिन्दगीमा आफआफ्नो हुन्छ।
ए
मेरो लागि मेरो नागरिकता, मेरो देश को माटो, मेरो गोर्खा, मेरो आफ्नो ठाउँ सबभन्दा मेरो सन्तानभन्दा नि अगाडिको कुरा हो प्रिय।
भनेपछि नेपाली नागरिकता त्याग्नुपर्ने त्यो परिस्थिति आएन, आइलाएन, नेपाली नागरिकता बोकिरहनु भएको छ, बढी युरोपै बस्नुहुन्छ नि।
बढी युरोप त होइन, काम गर्दा कहिले कता पुगिन्छ, साउथ अमेरिकादेखि इस्टर्न युरोपदेखि काम गर्दा पुगिन्छ, तर मेरो लक्ष्य चाहिँ गोर्खै छ। म महिनाको एकपल्ट गोर्खा पुग्छु, गाउँ पुग्छु, भइरहेको कामको गतिविधि बुझ्छु।
ए
हामीहरूको त्यहाँ
नेपाली माटोलाई सुँघ्ने काम चाहिँ गरिरहनु भएको छ।
सुँग्ने होइन, त्यहाँ अब हामी हेर्नुहोस् किसानको छोराछोरी हो, अहिले पनि किसानमै मन छ, जोडी
यसलाई स्पष्टै पारौँ न है, अघि तपाईँले भन्नुभएको छ नि, म त्यहीँ आउन खोजेँ।
ठिक छ,
कुनै गर्न खोज्ने मान्छेले समृद्ध नेपालको सपना बोकेर समृद्ध सिङ्गो नेपालै बोक्छु उठाउँछु भन्न त सक्दैन, तर म मेरो क्षेत्रलाई चाहिँ बनाउँछु भनेर लाग्न बाहिरबाट पनि सकिन्छ भन्नु भएन, सम्झौतामा गएर सकिँदैन भन्नु भएन।
सकिन्छ एकदम,
तपाईँ विकासको मोडलहरूलाई राम्रो अध्ययन गर्नुभएको छ युरोपको होइन, होइन कोसिस गर्नुभएको छ।
कोसिस गरेको छु।
गोर्खा जिल्लामा जन्मिनुभयो, गोर्खा अलिक पहाडी जिल्ला पनि हो, दुर्गम पनि छ होइन, अझ काठमाडौँबाट नजिक भएर पनि।
नजिक भएर पनि दुर्गम।
खास तपाईँले चाहिँ आफू विज्ञ भइसकेपछि आफू जन्मेको माटोलाई माया गर्दै गोर्खालाई उचाल्न चाहिँ खास तपाईँले चाहिँ के चाहिँ अहिले नयाँ प्रोग्राम या पाइलट प्रोजेक्ट चाहिँ के गरिरहनु भएको छ त?
धन्यवाद यो प्रश्नको लागि। मलाई कस्तो भने हामी आफआफ्नो क्षेत्रमा सबैको एक एकवटा हुन्छ होइन, तर आफूलाई गर्ने र मेरो जन्मेको ठाउँलाई मैले अलिकति उठाउन के गर्न सकिन्छ भन्ने कुरा मान्छेलाई धेरैलाई लाग्दो हो। मलाई पनि त्यस्तो लागिरहेको सधैँ होइन। हामीहरूले चाहिँ गोर्खामा अहिले विगत 4-5 वर्षदेखि, हुन त 7-8 वर्षदेखि गरेको, तर 4-5 वर्षदेखि चाहिँ अलिकति देखिने फर्ममा चाहिँ हामीले किसान समूह बनाएर कफी खेतीमा लागिराखेका छौँ। म त्यसको एउटा इनिसिएटर हो भनेर भन्दा मलाई खुसी लाग्छ। त्यसै बुझ्न पनि, त्यही हेर्न पनि म महिनामा एकपल्ट आफ्नो ठाउँमा पुग्ने गर्छु, जहाँ जहाँ काम गरे पनि।
ए, कति किसान इन्भल्भ छन् त्यसमा?
अहिले हामीसँग 1084 किसानहरू हुनुहुन्छ।
ओहो,
हामीहरूको विभिन्न कफी समूहहरू छ। धन्यवाद जापान सरकारलाई सहयोग गरेको छ प्राविधिक र आर्थिक।
ए
अनि किसानहरू जोडिनु भएको छ। त्यसको पुलको काम मैले गर्ने सौभाग्य पाएको छु। हामीहरू त्यसमा अलिकति लागिरहेछौँ। त्यो मतलब नेपालको कफी अहिले अरबिका भन्छ, त्यो विश्वस्तरमा राम्रो छ। त्यसलाई अझ हामीले रिफाइन गऱ्यो भने यो त विश्वको राम्रो कफीहरूमा पर्छ होइन।
ए, अर्ग्यानिक कफी।
त्यस कारणले अर्ग्यानिक कफी होइन, हाम्रो यसै पनि अहिले पनि हाम्रो ल्यान्ड चाहिँ भर्चुअल यो भर्जिन नै छ कि त्यो हिसाबले गर्दा त्यो त्यसमा लागिरहेछौँ, त्यसमा लागेका छौँ।
ए,
एक किसिमको रमाइलो लाग्छ, खुसी लाग्छ।
भनेपछि गोर्खामा चाहिँ तपाईँले कफी खेती गरिरहनु भएको छ नि, साँच्चीकै नै गर्नुभएको कि के हो?
म साँच्ची होइन, त्यो त्यो हेर्नुहोस्, यो मार्केटिङ गर्ने कुरा होइन। मार्केटिङ गर्न कहिले कहिले जरुरी, मार्केटिङ गर्ने कहिले कहिले जरुरी किन हुँदो रहेछ भने कमसेकम म यसले नै गरिरहेको छ भने मैले कसैले गर्छु भन्छ कि भनेर, एक किसिमको कसैले त्यहीँ त्यो राम्रोको लागि यो बेचेर मलाई अर्को पद, अर्को पोजिसन, अर्को ठाउँमा जानको लागि होइन, आफ्नो सन्तुष्टिको लागि, आफ्नो खुसीको लागि त्यो गरेको भनेको।
होइन, मलाई खुसी पनि लाग्यो, एउटा विज्ञले एउटा रोल मोडल त हुन्छ नि।
त्यो किन भन्दाखेरि तपाईँ त्यहाँ जाँदाखेरि गिल्टी फिल नहोस् कि म चाहिँ एउटा तहमा पुगेँ, म व्यक्तिगत रूपमा सुख सोयल, मलाई मेरो परिवार बन्यो भन्ने लाग्ला आधुनिक समाजमा। तर मैले मेरै ठाउँको वरिपरिको मान्छेलाई चाहिँ उसले चाहिँ के सम्झेला मलाई, म त्यहाँ सुटेड बुटेड यो जाँदा के भन्ला उसलाई, मलाई त त्यसलो आत्मग्लानी हुन्छ नि त।
ए, त्यसले गर्दा सोसाइटीलाई माथि ल्याउनलाई।
आफू अलिकति माथि उठाउने, यसलाई के भन्छ भने सोसल क्यापिटल इनरिचमेन्ट प्रोसेस भन्छ कि तपाईँको त्यो त्यहाँलाई अलिकति माथि उठाउन के गर्न सकिन्छ।
ए ए,
र मेरो प्राथमिकता पनि त्यही हो, कुरा होइन काम गरौँ, ठुला होइन साना गरौँ, त्यहाँबाट तपाईँको केही गर्न सकिन्छ क्या, सानसानो कुराहरू
गोर्खा चाहिँ के कफीको लागि चाहिँ उपयुक्त भूमि रहेछ त्यो?
एकदम। त्यो के अरे त्यसको अल्टिट्युड वाइज तपाईँको हाम्रो यो 1200देखि 1600 फिट हाइटमा राम्रो कफीहरू हुने ठाउँ रहेछ होइन। हुन त अब रुबी भ्याली यहीँ धादिङमा पनि राम्रो कफीहरू हुन्छ, गुल्मी अर्घाखाँचीदेखि स्याङ्जादेखि हाम्रो यो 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 बेल्ट नै कफीको लागि एकदम राम्रो। अब काभ्रेमै राम्रो भइराखेको छ, काभ्रेको कफीहरू थुप्रो चाहिँ जापान जान्छ होइन। हामी पनि बिस्तारै हाम्रो किसानहरूले पठाउन थाल्नु भएको छ। किसानहरू जापान गएर घुमेर आउनुहुन्छ, त्यहाँको कफी खेती हेरेर आउनुहुन्छ, भर्खरै पनि गएर आउनुभयो गोर्खाबाट, हामीहरूले पठायौँ हेर्न।
ए, त्यो चाहिँ गोर्खामा मात्रै सीमित छ कि त्यसबाट पश्चिमतिर पनि विस्तार गर्ने के छ तपाईँहरूको?
अब त्यही त, एकजना व्यक्तिले सबै गर्न सक्दैन। हामीले सुरुवात गरिरहेछौँ जोडिनलाई, जोडिँदै जाने। यसको अल्टिमेट गोल चाहिँ के हो भने नेपालको कफीलाई विश्व बजारमा उतार्ने र त्यो क्वालिटी, यसमा कतैसित प्रतिस्पर्धा हुँदैन, राम्रो कुरालाई रिफाइनयुक्त कफीलाई विश्व बजारमा लाने र नेपालमै बेच्ने होइन, नेपालमै धेरै उत्पादन भयो त बेच्ने। अहिले पनि हाम्रो देशमा कफी तपाईँको बाहिरबाट इम्पोर्ट भइराखेको छ। काठमाडौँमा तपाईँले हामीले खाने त्यो नेस्क्याफे त सबभन्दा थर्ड क्लास त्यही खाइरहेछौँ हामी कफी सपहरूमा होइन। हाम्रो कफी त गुणस्तरीय कफी, त्यो त बाहिर पठाएर नै हामीले विदेशी मुद्रा आर्जन गर्ने हो है।
ए, यो चाहिँ तपाईँको व्यक्तिगत इनिसिएसनमा भयो कि सरकारले नै यसमा तपाईँलाई केही सपोर्टिङ रोल गरेछ?
सरकार त सरकार, तर विदेशी सरकार, जापान सरकार। हाम्रो सरकारले सबै सरकारले गर्न सक्दैन, सरकार यसै पनि धेरै कुरामा पछाडि हुन्छ होइन। त्यस कारणले त तपाईँले भन्नुभयो नि संसदमा जाने, नेता हुने, सांसद हुने भन्नुहुन्छ नि, त्यो गरिरहँदा फेरि हराइन्छ क्या। त्यतै काम गर्दा बाहिर बाहिरै बस्यो भने कहाँबाट के कसरी जोड दिन सकिन्छ, के गर्न सकिन्छ, हल्ला नगरी कति गर्न सकिन्छ होइन। हल्ला गर्न जरुरी भएन नि त। उनीहरूलाई खुसी बनाएर एउटा पोजिटिभ भाइब ल्याउनु पर्यो, कृषि उत्पादनमा वृद्धि गर्नु पर्यो, हामीले आफूलाई खान पुग्ने बनाउनु पर्यो पहिला। संसदमा बसेर ठुल्ठुलो विश्व बजार पिट्ने भाषण गरेर तपाईँ र म प्रतिस्पर्धी भएर त्यो एउटा तह होला त्यसको, तर त्योभन्दा अरू धेरै गर्नुपर्ने काम छ हामी कहाँ।
तपाईँले यो कफी खेती गर्नुमा चाहिँ छ नि, जस्तो युरोप अमेरिका धेरै घुम्नुभयो होइन, धेरै देशहरूको होइन, अफ्रिकासम्म घुम्नु भएको छ नि, त्यो सबै देशको घुमिसकेपछि नेपाल एउटा आत्मनिर्भरको एउटा आधार यो हुनसक्छ भनेर कफी खेती सुरु गर्नुभयो, या त्यो कफी खेती एउटा त्यो मोह एउटा अनुहार हो, त्यसको पछाडि अर्को मिसन लिएर त्यो सुरु गर्नुभयो?
पहिलो कुरा हो हामीले चाहिँ नेपाल हामी कृषि प्रधान देश भनेर बच्चादेखि पढ्दै आएको हेर्नुहोस् होइन। तर कृषि प्रधान के हो भने आफूले उत्पादन गर्यो, खायो, सकेसम्म बजारमा गएर किन्न नपर्ने परिवार सम्पन्न परिवार ठानियो, अलिअलि बेच्ने परिवार सम्पन्न ठानियो गाउँमा, ग्रामीण क्षेत्रमा हेर्नुहोस् होइन। तर अब हामीले चाहिँ किंवदन्ती भइसक्यो, हामीले कुनै समय चामल बेच्थ्यौँ, धान बेच्थ्यौँ विदेशीलाई भनेर होइन, अनुदान दिन्थ्यौँ भनेर। त्यो के भयो भने सबभन्दा हाम्रो मेरुदण्ड भन्छ नि, मेरुदण्ड नै हाम्रो त्यो खान पुग्ने बन्नु पर्यो क्या पहिला। तपाईँले अर्काले दिएको खाने त्यो कहिले कहिले मलाई गजब लाग्छ कि हाम्रो जब चुनाव आउँछ विदेशीले गाडी दिन्छन् अनि विदेशीले के चाहिन्छ भन्छन्, चुनाव चाहिँ हामी गराउँछौँ के। अनि सबै अनि तपाईँले वस्तु चाहिँ दिने, वस्तु दिएपछि उसको विचार जाँदैन र विचार पनि जान्छ नि होइन। तपाईँको भुइँचालोको बेलामा सुविधा लिने र भुइँचालोको बेलामा सहयोग लिने र चुनावको बेलामा सहयोग लिने एउटै कुरा हो र? मलाई त लाग्दैन।
यसले अर्थ राख्छ है,
धेरै ठुलो अर्थ राख्छ जस्तो लाग्छ मलाई।
अहिले चुनावको लागि भारतले प्रशस्तै गाडीहरू दिइरहेको छन् उपहार स्वरूप भनेर।
अब त्यही त तेरो देशको चुनाव हुँदैछ, के के चाहियो भन् भन्ने, हाम्रो सरकारले म लिस्ट दिँदैछु भन्ने होइन। यो त उसैको देशको एउटा प्रान्तभित्र गरिने चुनाव जस्तो कि त्यस्तो बडा बडा नरमाइलो लाग्छ, भित्र नमिठो लाग्छ।
हो
यो बहस गर्दा पनि गर्नुपर्ने यो समय पनि दिक्क लाग्दो लाग्छ। तपाईँको संविधान बनाउनु पर्ने अनि यहाँबाट तपाईँको फ्लाइटमा चढेर गएर विदेशमा जिनिभामा गएर यहाँको संविधानको बारेमा छलफल गर्नुपर्ने होइन। त्यो चाहिँ गाउँमा गएर के अरे प्रश्नपत्रहरू छाप्यो नि संविधान कस्तो बनाउने भनेर, गाउँ गाउँमा त्यो संविधानको त्यो पत्र पुग्यो त पुगेन नि। त्योभन्दा धेरै नेताहरू हाम्रो स्विजरल्यान्ड पुग्नुभयो नि छलफलको लागि।
हो,
अनि त त्यहाँ त मिस त्यो त भएन र ग्याप।
यसले चाहिँ चित्त दुख्छ है यस्तो
यसले चाहिँ त एकदम धेरै दुख्छ। यो कुरा साँच्चै बोल्दा बोल्दै तपाईँको गाह्रो हुन्छ।
होइन। अब निर्वाचन गर्ने भनेको छ, साधन अर्कोले दिइरहेछ, अनि फेरि पैसा पुगेन निर्वाचन गर्न भन्छ, फेरि अर्को देशबाट पैसा मगाएको छ है।
यो एकदमै नरमाइलो कुरा हो, यसमा वास्तवमा
विकास बजेट कटौती, निर्वाचनमा खर्च बढौती।
नरमाइलो कुरा हो यो। यो चाहिँ हामी जति सक्छौँ जसरी सक्छौँ हामीले आफ्नो व्यवस्थापन गर्नु पर्यो। त्यो व्यवस्थापनको पहिलो शर्त भनेकै हामीलाई खान पुग्ने बनाउनु पर्यो। हामीले चाहिँ सबै सेक्टरमा नभए कति कुरा किनेर ल्याउँला, तर केही कुरा हामीसँग विश्व बजारलाई दिने चिज होस्। आज विश्वमा चाहिँ तपाईँको यो तपाईँले मलाई के दिनुहुन्छ, मैले तपाईँलाई के दिन्छु, यसको आधारमा आज मित्रता बन्छ। आज विश्व बजार नै तपाईँको सबै के मार्केट इकोनोमीले लिड गरेको छ नि त होइन, बजार अर्थव्यवस्थाले लिड गरेको छ। आज विश्वको सम्पन्न सर्वशक्ति सम्पन्न राज्यले कूटनीतिलाई विकास नीतिलाई नै बजारीकरणमा परिणत गरिदिएको छ होइन। खुलम खुल्ला भएको छ नि त। आज धेरै बुझ्नु पर्दैन विश्वलाई बुझ्न।
निश्चय नै। अघि मैले चाहिँ कफी खेती तपाईँको देखाउने र चपाउने दाँत फरक हो कि भन्ने जस्तोमा सोद्धाखेरि तपाईँले स्पष्ट पार्नु भएन। अर्को एउटा आशंका गरेको विषयमा नि प्रवेश गराइदिइहालेँ, तपाईँलाई सहिलो हुन्छ। अहिले गोर्खाकै एकजना सुदन गुरुङको नाम सुनिरहनु भएको छ नि होइन?
असिधै बनाउनु छ, मिडियामा सुनेको छु,
जेन्जी विद्रोहको बेलामा पानी बाँड्न गएको रे, पछि त जेन्जी विद्रोह सफल भएपछि सरकार बनाउने कि रोलमै देखिएको कि वार्ताकारमा पनि। अहिले त तपाईँकै जिल्लाबाट उम्मेदवार पनि हुनुहुन्छ प्रतिनिधि सभाको लागि।
सुनेको छु,
अर्को डाक्टर सन्दुक रोहित पनि सुन्नुभएको छ नि, आँखा चिकित्सकको विश्वव्यापी एकदम रिनाउन्ड पर्सनालिटी होइन,
चिन्छु। विश्वव्यापी त होइन, तर हामी बनाउँदा त्यसरी बनाउँछौँ, चिन्छु म उहाँलाई।
उहाँ पनि एकदम राम्रो हुनुहुन्छ नि त। उहाँ पनि सरकार बनाउनुमा
तपाईँहरू मिडियाहरू कहिले कहिले अतिसार गरिदिनुहुन्छ, त विज्ञ हो, त संसारकै चिन्नेको मान्छे हो भनिदिनुहुन्छ, म होइन।
होइन होइन, म प्रश्न म जोड्दैछु।
र त्यस्तो
अब उहाँलाई पनि फेरि बारबारा फाउन्डेसनसँग जोडेर अहिलेको अन्तरिम सरकारमा त सबै उहाँकै मान्छेहरू आएका जस्तो भनेर देखाएको छ नि त। उहाँ एउटा क्षेत्रमा काम गरिरहनु भएको छ तर संस्था फरक देखिएको छ होइन।
भन्छ।
अनि एउटा प्रभाव पार्ने चाहिँ क्षेत्र रोज्ने चाहिँ अनेक उपाय हुँदो रहेछ कि यो अमेरिका र बेलायत पढेर आउनेहरूको भनेर के।
यो सबैलाई समयअनुसार तपाईँले चिन्दै जान पाउनुहुन्छ, पर्दाहरू खुल्दै जान्छ होइन। आज नचिने भोलि चिन्नुहुन्छ, बिस्तारै खुल्दै जान्छ सबै कुराहरू।
न तपाईँ पनि नयाँ दल बनाउनु तयारी गर्नु भएको छ कि कफी अहिले कफी खेती कृषकहरूलाई सङ्गठित गर्ने?
त्यस्तो केही पनि छैन। म राजनीतिको मूलधारभन्दा धेरै पर छु होइन। म आफूले जे गरिरहेको त्यहीमै गर्नुपर्छ भन्नेमा छु अहिलेसम्म।
हस्, यसले निरन्तरता पाओस्, नेपालको समृद्धिमा तपाईँले केही आधार चाहिँ खडा गर्नुहोला।
कोसिस गर्ने।
हामी यहाँलाई शुभकामना दिन्छौँ।
धन्यवाद।
म छोटो विश्राम लिन्छु, छोटो विश्राम।
छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी अस्थिर राजनीतिले नेपालको समृद्धिमा पारिरहेको असर र अब नेपालको समृद्धिमा आवश्यकता के त, नेताले भाषण गरेरै, चुनाव लडेरै, चुनाव जितेरै, संसदमा गएरै मात्र देशको समृद्धि हुँदो रहेछ त? अवस्था किन यस्तो छ? जेनजी विद्रोहपछि यो परिवर्तित अवस्थामा हुन गइरहेको निर्वाचनमा दलहरू यति बेला चुनावी दौडमा छन्, जित्ने आकाङ्क्षासहित सत्ता कब्जा गर्ने तयारीमा छन्, तर नेपालको समृद्धि र विकास कसरी भन्ने मूल एजेन्डा र रोडम्याप भने अझै उम्मेदवार र दलहरूले सार्वजनिक गर्न सकेका छैनन्। हामी एकजना विकास अर्थविदसँग जान्ने प्रयास गर्नेछौँ। अब नेतृत्वको ध्यान कहाँ जानुपर्छ र दलको ध्यान कहाँ जानुपर्छ, घोषणापत्र कस्तो आयो भने नेपालको समृद्धिमा एउटा आधार तयार हुन सक्ला, हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
नेपाल किन यही अवस्थामा रह्यो? पहिला हामी निर्यात गर्ने अवस्थामा थियौँ, अहिले आयातमा मात्रै परनिर्भर छ भन्नेमा त तपाईँले मन त रुँदो हो नि तपाईँलाई, होइन? नेपाल यही अवस्थामा रहिरहनु, अझ अस्थिर रहिरहनु र विकासमा चाहिँ पछाडि झन्झन धकेलिरहनुमा चाहिँ खास गरी समस्या चाहिँ कहाँ रहेछ, कहाँ अड्किएको रहेछ?
यसको मूल समस्या भनेको डेलिभरीमा हो। डेलिभरीमा र यो स्टेट क्राफ्टभित्र त्यसलाई फलोअप गर्ने मेकानिजम नहुनुमा हो हाम्रो सबभन्दा ठुलो समस्या। आज the crux of the matter भन्छ नि तपाईँको, यो चाहिँ हाम्रोमा त्यो डेलिभरी दिने सिस्टमै छैन, त्यो एकदमै विकेन्ड छ, एकदमै कमजोर छ। त्यसले गर्दा चाहिँ त्यसको एज अ रिजल्ट त्यसको फल कहाँ देखिन्छ? राजनीतिमा देखिन्छ। राजनीतिमा पात्रहरू बदलिरहन्छ अनि राजनीतिमा देखिएका पात्रहरूको बोलीमा कुनै एकरूपता छैन, निरन्तरता छैन। उहाँहरू 5 वर्षभित्र म यो गर्छु भने 5 वर्षभित्र उहाँ कति ठाउँमा परिवर्तन भइसक्नुहुन्छ, बोल्नेमा परिवर्तन हुन्छ, पार्टी परिवर्तन गर्नुहुन्छ, जो नेताको पछाडि लाग्नु भएको छ त्यही नेतालाई छोडेर अर्कोमा लाग्नुहुन्छ। एकदम विशृङ्खलता भयो राजनीतिमा। विशृङ्खलता, तल काम गर्ने नोकरशाही तन्त्रमा त्यो डेलिभरी दिने त्यो उनै छैन, तागतै छैन। त्यो यति आलस्य, यति नैराश्य, यति आफैमा यति लेथर्जिक छ, त्यसले दिन सकेका छैन। अनि तपाईँले भन्नुभयो नि विकासमा हामी पछाडि पर्दै जाने भन्नुभयो भने त्यो पछाडि परेको होइन, हामी गर्दै नगरेको, अरू गरेर दौडेर अगाडि गएको।
ए
प्रतिस्पर्धा हुन्छ नि त विकासमा त। हिजो चाइना कहाँ थियो, हिजो इन्डिया कहाँ थियो, होइन? हरेक देशको एक एकवटा क्यापिटलहरू हुन्छ, पुँजीहरू, त्यो पुँजीलाई समातेर त्यो पुँजीलाई लिएर अगाडि जाने हो नि त्यो विश्व बजारमा। मसँग बेच्ने यो छ, किन्ने यो हो, एउटा तय हुन्छ त्यसमा, होइन? आज तपाईँको कहाँको भेनेजुएलामा किन त्यो अमेरिका र चाइनाको युद्ध रसियाको युद्ध परिरहेछ, होइन? त्यहाँ के छ, त्यो रिसोर्स के हो त्यहाँको, होइन? हामीसँग के छ बेच्ने? तपाईँले खालि मिडियामा मान्छे बोलाएर कन्सपिरेसी थ्योरी चाहिँ सेयर गरेर भएन। हामीलाई त्यत्रो दुनियाँले चासो दिएको छैन क्या। यस्तो लाग्छ कि नेपालभित्र आइसकेपछि, घरमा आइसकेपछि त सबैले मेरै घर हेरिरहेछन् जस्तो लाग्छ, होइन? अनि ओहो विश्वको यो उसमा परिदृश्यमा नेपाल नै केन्द्रमा छ जस्तो, त्यो होइन। अरूलाई काम गरेर फुर्सदै छैन, दौडमा छन् अरूहरू, होइन?
छैन।
हामी मिडियामा बसमै छौँ, हामीहरू राजनीतिक नेताहरू एकअर्कोमा आरोप प्रत्यारोपमै सीमित छौँ, तर काम गर्नेलाई यति धेरै काम छ, उनीहरूलाई फुर्सदै छैन। देशहरू कहाँबाट कहाँ पुगिसके, आफ्नो टिम बनाइराखेका छन् विश्व बजारमा, होइन? राजनीतिमा आज कुनै हार्मोनी छैन विश्व बजारमा। विश्व बजारमा त खालि के छ भने किन्ने, बेच्ने, नाफा लिने, उन्नति गर्ने र आफू आफ्नो देशलाई कसरी बलियो बनाउने, कसरी सक्षम बनाउने। हामी चाहिँ राष्ट्रवादको नारा दिएको दिए, अरू चाहिँ सही मानेमा राष्ट्र बलियो बनाउने काम गरिरहेछन्। हामी चाहिँ राष्ट्रवादको नारा घन्काइ छौँ, होइन? हाम्रो राष्ट्रियता यति यति सङ्घर्षशील छ, सबभन्दा ठुलो बिक्ने पुँजी नै त्यही हो जस्तो छ यहाँभित्र नेपाली बजारमा। तर नेपालको राष्ट्रियता विश्व बजारमा त बिक्दैन नि त।
बिक्दैन।
विश्व बजारमा बेच्नलाई त तपाईँसँग बेच्ने कुरा हुनु पर्यो नि, अनि पो तपाईँको भोलि काउन्ट हुन्छ।
अब यहीँ पनि जाउँ न, अहिलेको अब आगामी निर्वाचनको सवालमा होइन, हामी घरमा बस्छौँ या चिया पसलमा जाउँ या कलेज क्याम्पसमा पढाउने या पढ्नेहरू या सरकारी अड्डामा गयो भने होइन, अब भावी प्रधानमन्त्रीको कसले जित्छ, काङ्ग्रेस जित्छ कि एमाले जित्छ, माओवादीले जित्छ, होइन? सिङ्गो मुलुकै त्यही राजनीतिमा मात्रै के चुनावमा मात्रै होमिरहेछ नि। जसरी टिम बनाएर कसरी समृद्ध गर्ने, फलानु मुलुक यसरी बन्यो भने हामी कसरी बन्ने भन्ने त्यो सोच र त्यो चिन्तन चाहिँ किन विकसित हुन सकेन?
किनभने हामीलाई हाम्रो देशमा हाम्रो देशलाई त होइन, हामी नेपालीलाई काम गर्ने मान्छे होइन, कुरा गर्ने मान्छे मनपर्छ। गफ दिने मान्छेको पछाडि हामी लाग्छौँ, होइन?
विज्ञ होइन झोलेहरू।
अब म त्यो शब्द त प्रयोग नगरौँ, तपाईँलाई स्वतन्त्रता छ, मलाई त अलि डर लाग्छ।
हेर्नु न युवाहरूलाई
तर के भने मूल कुरा त्यो हो, हामीलाई काम गर्ने मान्छे, भित्रभित्र परिणाम दिने मान्छे चाहिएको छैन। न त ब्युरोक्रेसीमा चाहिएको छ, न पोलिटिक्समा चाहिएको छ, न आफ्नो पेसा र व्यवसायमा त चाहिएको छ। हामीहरूको व्यापारी कतिजना चाहिँ साँच्ची नै उत्पादनसित जोडिएका व्यापारीहरू छन्? तपाईँ आज हेर्नुहोस् त, हामीहरूको व्यापारीहरू उत्पादनसित जोडिएका छन्, उद्योग धन्दाहरू चलाएका छन्, कति प्रतिशत छ त्यो? अनि त्यो व्यवसायीहरूको, व्यापारीहरूको आफ्नो सङ्गठन छ, त्यो कसरी तगेको छ? उत्पादन बिनाको सङ्गठन कुनै बलियो हुन्छ?
बाहिरको सामान ल्यायो बेच्यो होइन, नाफा खाएर
ज्ञान बिनाको मान्छे शक्तिशाली विज्ञ हुन्छ? ज्ञान बिनाको मान्छे विज्ञ हुन्छ? हामी धेरै तपाईँहरूले मिडियाले ज्ञान बिनाको मान्छेलाई विज्ञ बनाइदिनुहुन्छ, सायद मलाई पनि हो कि डर लाग्छ मलाई।
होइन,
त्यस कारणले तपाईँसँग बेच्ने कुरा, तपाईँसँग विश्व बजारलाई देखाउने कुरा त्यो हुनु पर्यो। र हाम्रो मूल समस्या त त्यही हो। चिया पसलमा जानुहोस्, तपाईँ कफी सपमा जानुहोस्, कहाँ जानुहोस्, यहाँ के भन्छन्, ओहो फलानुले क्या बोल्छ, क्या दिन्छ, हामी त्यसमा छौँ, फलानुले यो गरेछ, यो परिणाम लागेछ। सोसल मिडियामा हेर्नुहोस्, राम्रो कुरा गर्नेको, कृषिमा जोडिएको, स्वास्थ्यसित जोडिएको, शिक्षासित जोडिएको एउटा लाइक आउँदैन। तर त्यहाँ चाहिँ त्यो हुने नहुने कुरामा हेर्नुहोस् कति लाइक र कति बहस हुन्छ। अस्ति भर्खर देखिरहेको थिएँ मैले, यो प्रधानमन्त्री हुनेवालाहरूको डिबेट गर्ने कि नगर्ने, त्यसमा कति लामो बहस चल्यो क्या।
नेताहरू झगडा गरेको हो।
त्यसैमा मन्त्रमुग्ध छ समाज, अनि मिडिया त्यसैमा लागेको छ।
हामी
तर हामीलाई फलानु मान्छेले आफ्नो क्षेत्रमा यो यो गर्यो, त्यस कारणले यो यस्ता प्रवृत्ति र पात्रलाई रोज्नु पर्यो, जनताले यस्तालाई खोज्नु पर्यो, यतातिर छैन हामीहरूको।
निश्चय नै झापाकै हामी क्षेत्र नम्बर 5 अहिलेको सर्वाधिक चर्चामा रहेको छ नि झापा 5, जो प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको आकांक्षीको रूपमा दुई उम्मेदवार पनि छन्। त्यहाँ क्षेत्रको भावी प्रधानमन्त्रीको आकांक्षीको रूपमा एकजना त मौनै छन्, अर्का जो बोलिरहन्छन् उनको पनि हेर्दाखेरि देश कसरी समृद्ध बनाउने भन्ने चाहिँ एजेन्डा आएको देखिन्छ। अलिकति गाली गलोज, अलिकति आरोप प्रत्यारोप मात्रै देखिन्छ नि। किन यस्तो हुन्छ नेतृत्वमै, जो सरकारको अनुभव चलाइसकेकाहरूमा पनि?
होइन, जे बिक्छ त्यही बेच्ने होइन र। जे बिक्छ। हामी नेपाली जनताहरू, हामीलाई कुरा मनपर्छ, हामी कुरामा विश्वास गर्छौँ। कुराको अनेक कुरा, यो कन्सपिरेसी हुने नहुने कुरा जोड्नमा, ओहो क्या बोल्यो त्यसले, क्या दियो त्यसले, त्यसको यति लाइक भयो होइन। त्योमा हेर्नुहोस्, यसमा धेरै मोटामोटी जम्मा कुरा के हो भन्दाखेरि जे बिक्छ त्यही बेच्ने हो। नेताहरूले पनि त्यही गर्नुहुन्छ। एक थरी त्यो अल्गोरिदमको एउटा पात्रहरू तयार हुन्छ, उनीहरूले पनि चाहिँ समाजले जे जे खोज्या त्यही दिँदै जाने हो। त्यस कारणले तपाईँले भन्नुभयो नि, यो हाम्रो साँच्चै नै उत्पादनसित जोडिएको विकासले कहिले गति लिएला, यो चिन्तनको बेला अझै भएको छैन, त्यसमा हामी गएकै छैन।
हाम्रो राष्ट्रिय योजना आयोग छ नि, विज्ञहरूको एउटा टिम, जम्बो टिम, यसले सरकारलाई सुझाव दिइरहेको हुन्छ नि।
त्यो
हाम्रो अर्थ मन्त्रालयको बागडोर समातेका अर्थमन्त्री,
होइन। अब यस्तो छ,
तत्त मन्त्रालयहरू
अब म व्यक्ति विशेषमा त कोहीमा नि जान चाहन्न।
अहिले संस्थागतै गरे उनले।
संस्थागत चाहिँ तपाईँको योजना आयोगको मलाई लाग्छ त्यसमा परिमार्जन नगरिकन त्यो योजना आयोगको अहिलेको यथास्थितिको योजना आयोगको कुनै अर्थ देख्दिनँ म, त्यति मात्रै भनौँ। त्यहाँ जो गओस् जो होस्, म गएँ अर्को गएँ जो गए पनि त्यसमा एउटा राम्रो रिफर्म नगरिकन योजना आयोग यो आफैलाई नै एउटा राम्रो रिफर्म नगरिकन त्यसले केही गर्न सक्ने देख्दिनँ म।
त्यसो त सरकारको नेतृत्वमा जानेहरू पनि चाहे प्रधानमन्त्री या हर कालखण्डमा फेरिएका नेतृत्वको सरकार या दलको सरकार होइन, आए गए मात्रै भयो नि त। त्यसमा पनि अपेक्षा चाहिँ अलिक अपेक्षित परिणाम चाहिँ आउन सकेन कि?
सकेन त्यो किनभने
योजना आयोग त एउटा विङ्स मात्रै भयो सरकारको एउटा बढी सल्लाह दिने होइन, सिङ्गो सरकारकै नेतृत्वमै पनि त्यो प्रश्न गर्ने बेला भएको हो कि?
हो होइन, सरकार चाहिँ यस्तो भयो नि त। एउटा कुरा चाहिँ हामीहरूको नेताहरू राजनीतिमा हुनेवालाहरूले र अनि मिडियामा हुनेवालाहरूले सधैँ राजनीतिक स्थिरता अस्थिरता यतिमै हामी बहस गरिरह्यौँ। राजनीति त धेरै देशहरूमा राजनीति त माथि टप लेयरमा हुने कुरा हो नि, त्यहाँ त फेरबदल भइरहोस् मतलब हुँदैन, डेलिभरी दिने त तल मेकानिजम हुन्छ नि, त्यसले त आफ्नो डे टु डे काम गर्नु पर्यो नि।
ए
अब हाम्रो यहाँ त एक महिना बाँकी छ, यो सबै कुरा चुनाव पछिलाई थन्क्याइसक्यौँ। दिउँसो 2 बजेको छ, खाजापछि खाजा, अनि खाजा खाएर आयो, भोलि हुन्छ तपाईँको काम, यसमा गयौँ नि त
डेलिभरी सिस्टम एकदमै के सिस्टमै छैन भन्दा नि भयो।
एकदमै अब सिस्टम छैन भनौँ भने त्यहाँ मान्छेहरू छन्, कुर्सीहरू छ होइन, फाइलहरू छ, सबै छ होइन, त्यहाँ खर्च छ, प्रशासनिक खर्च छ, तर डेलिभरी दिने मेकानिजम भएन र फलोअप गर्ने कुनै संयन्त्र भएन।
बजेट खर्च भइरहेको छ।
हाम्रो देशको प्रधानमन्त्रीले यो फाइनेन्स फर डेभलपमेन्ट यो फोरममा भाग लिएर आउनुभयो स्पेनमा। यसमा नजाउँ, को व्यक्ति गयो, को कुन पार्टीको सरकारको गयो, यस्तो जानु हुँदैन। हेर्नुहोस्, देशको प्रधानमन्त्री जानुभयो, गएर आउनुभयो, बोलेर मिठो बोलेर आउनुभयो, त्यसको फलोअप गर्ने मेकानिजम त्यहाँको राजदूतलाई निकालिदियो, एउटा कोहीलाई पठाइयो कुनै एउटा पात्रलाई, त्यो पात्र ठिक थियो कि थिएन आफ्नो ठाउँमा होला, त्यो देशमा पठाउनलाई, त्यो देशबाट फिर्ता बोलाइयो, त्यो फलो गर्ने मेकानिजम छैन होइन। त्यस कारणले हामी कहाँ त्यो होमवर्क गर्ने मेकानिजम छैन, डेलिभरी दिने मेकानिजम छैन, अनि गफ दिने मेकानिजम छ। त्यो गफ दिने मेकानिजमले गफै मात्रै भइरहेको छ, काममा परिणाम दिँदैन।
निश्चय नै यो चाहिँ दुःखद पक्ष भयो होइन, दुःखद भयो।
धेरै दुःखद पक्ष हो।
जस्तो विकासको लागि चाहिँ एउटा विकास कूटनीति पनि आवश्यक छ भन्छन् होइन, एउटा राजनीतिक कूटनीतिक विषय होला एउटा अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले होइन। अर्को चाहिँ विकास कूटनीतिको जुन रोल हुनुपर्छ नि, त्यसमा हामी चुकिरहेका छौँ, केही गर्नुपर्ने आवश्यकता यहाँ बोध गर्नुहुन्छ?
एकदम छ, एकदम छ। हेर्नुहोस्, पहिलो कुरा त पहिला तपाईँ आफू बलियो हुनु पर्यो, अरू देशलाई गाली गरेर भएन। हामीले कूटनीतिलाई यो यहाँको दैनन्दिनमा हुने राजनीतिसित जोड्नु भएन र कूटनीतिलाई ल्याएर सडकमा उछाल्ने विषय पनि बनाउनु भएन। कूटनीति त तपाईँको देशको एउटा मेरुदण्ड मध्येको एउटा मेरुदण्ड हो नि त तपाईँको। आजको विश्वमा त झन् तपाईँको कूटनीति चाहिँ पुरा अर्थ इकोनोमीसित जोडिएको डिप्लोमेसी छ होइन। कूटनीति नै तपाईँको अर्थतन्त्रसँग जोडिएको छ होइन। आज देखिहाल्नुभयो अमेरिका जस्तो देशले कसरी आफ्नो चाहिँ ट्याक्सेसन बढाउने नाउँमा कति देशलाई कन्ट्रोलमा लिइराखेको छ होइन। त्यस कारणले यो त एकदम मूल कुरा भयो। अब त्यसमा त यति धेरै सिरियस होमवर्क हुनुपर्ने हो, त्यो गर्न हामीसँग मेकानिजम हुनुपर्ने हो, हामीसँग देशहरूमा भएको हाम्रो नियोगहरू यति धेरै सक्रिय हुनुपर्ने हो होइन। यहाँ त एउटा सरकार आउँछ, भ्वात्त एक लट पठाइदिन्छ, फेरि अर्को सरकार आउँछ, भ्वात्त एक लट निकालिदिन्छ, एकदम खेलाची भयो। आज मैले अघि पनि भने, आज विश्वको राजनीति नै तपाईँको कुनै हार्मोनीमा छैन होइन। यो चाहिँ तपाईँको यो लाभ र हानिको उसमा जोडिएको छ, सिधा सिधा लाभ हानिमा जोडिएको छ।
ए
एउटा रसिया छ, एउटा चाइना छ, एउटा अमेरिका छ, यस्तो खेली छ। अब यो खेलको बिचमा युरोप पनि सानो होला, युरोपभित्रै हार्मोनी छैन आज। हिजो युरोपियन युनियनभित्र जुन एउटा फर्म हार्मोनी थियो त्यो आज छैन। एउटाले पोल्यान्डले चाहिँ जर्मनीलाई गाली गरिरहेको छ, जर्मनीले चाहिँ युरोपियन युनियनको हेडलाई गाली गरिरहेको छ, त्यहीँभित्र त्यो ऊ छ होइन। अब एकातिर त्यो छ, अर्को हिजो युरोप र अमेरिका बिच भएको जो घनिष्ठ सम्बन्ध थियो त्यो ब्रेकअप भएको छ होइन, रिसेन्टली नै ग्रिनल्यान्डको इस्युले गर्दा। यस्तो अब अर्कोतिर गएर रसिया र चाइना बिचमा धेरै कुरामा समानता रहे पनि फेरि उनीहरू मिलेर अमेरिकालाई थ्रेट दिने अवस्थामा पनि छैनन्, त्यो चाहेको छैन, किनभने उनीहरू पनि आफ्नो मार्केटलाई बिगार्न चाहँदैनन् कोहीले पनि। हेर्नुहोस् होइन, आज मूल समस्या भनेकै तपाईँको अर्थतन्त्र कति बलियो छ त्यो आधारमा तपाईँले आफ्नो कूटनीतिको प्यारामिटर तयार हुने हो। तपाईँसँग छैन दिने केही, बजारमा बेच्न बस्ने चिज छैन, नाङ्लो खाली छ, अनि तपाईँ नाङ्लो ठटाएर चाहिँ अब यो हुनेवाला छैन।
हजुर, यो जेन्जी विद्रोहपछि चाहिँ खास गरी नेपालको राजनीतिलाई युरोप या अमेरिकाको आँखाबाट कसरी हेरिँदो रहेछ भनेर अन्तर्राष्ट्रिय जगतले कसरी हेरिरहेका छन् भन्ने कुरामा केही सेयर गर्नुहुन्छ यहाँ?
तात्विक फरक देख्दिनँ, तात्विक फरक देख्दिनँ।
केही छैन है, कसैको चासो छैन नि खास यो।
अब यहाँ बसेर हेर्दा नेपाललाई नहेर्ने को होला जस्तो बनाइदिनुहुन्छ मिडियाले।
अमेरिकाले सिधै ह्यान्डल गरे जस्तो हल्ला छ यहाँ त।
अब होइन, उनीहरूले सानो सानो इन्ट्रेस्टहरू आफआफ्नो प्रयोग गरिराखेका हुन्छन् हेर्नुहोस् होइन। सानो सानो उनीहरूले चाहिँ चासो त हुन्छ नि, किन उनीहरूको नियोगहरू बसेको छ होइन। सानो सानो काउन्ट त हुन्छ, तर एजिफ हामी यसरी व्याख्या गरिदिन्छौँ हामीलाई नै काउन्ट गरेर उसले सबै रणनीति बनाइरहेछ, त्यो होइन, त्यो फतुर कुरा हो। अब होला मान्छेहरू कुनै न कुनै कोहीसित जोडिएका होलान्, ती मार्फतबाट उनीहरूले केही सूचना लिने, उसलाई केही सूचना सेयर गर्ने, यो त होला, किन नहुनु, यो त अहिले विश्व बजारमा चलिरहेकै कुरा हो, कमन कुरा हो।
हजुर
तर त्यसैको लागि म भन्छु नि चन्द्रजी, पर्दा खुल्दै जान दिनुहोस्, पात्रहरू देखिँदै जान दिनुहोस्, अनुहारहरू आउँदै जान्छ होइन, को के इन्ट्रेस्टमा काम गरेको छ, कसको पछाडि को छ, को चाहिँ आफ्नो व्यवसाय सटर खोलेर सामान एउटा राखेको छ, पछाडि ब्याकडोरमा अर्कै सामान बेचिरहेछ, यो समयले देखाउँदै जान्छ।
निश्चय नै त्यो प्रतीक्षामा पनि हामी छौँ। एउटा चाहिँ एकदम धेरैले छलफल गरेको विषय के अहिले सामाजिक सञ्जाल मिडिया त्यसैले रङ्गिरहेको छ कि भावी प्रधानमन्त्रीको होइन, फलानुले जित्छ कि फलानु के, बालेनको कुरा त्यत्तिकै छ, गगनको कुरा त्यत्तिकै चर्चामा छ, केपी ओलीको कुरा। अब भावी प्रधानमन्त्रीमा आउन सक्ने सम्भाव्य हाम्रा क्यान्डिडेटहरू चाहिँ को देखिरहनु भएको छ यहाँले?
राजनीतिको म ज्योतिष होइन, मलाई त्यो प्रोजेक्सन गर्न पनि गाह्रो हुन्छ।
होइन,
जो आउँछ अब यो अतिसार भयो भने बुझिदियोस् होइन। विद्रोह चाहिँ एउटा भयो, जेनजी विद्रोह एउटा भयो, हाम्रो राज्यको ठुलो तहस नहस भयो होइन। मान्छेलाई त्यो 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 एकदम त्यो चरम सीमामा पुगेको निस्किएको जस्तो भयो। हाम्रो एकदमै पावर अफ पेनिकल भन्छ नि, हाम्रो शक्तिको केन्द्र नै जल्यो, फिजिकल्ली जल्यो होइन, फिजिकल्ली जल्यो। त्यस कारणले जो आउँछ एकदमै यसलाई सम्हाल्ने गरेर आइदियोस् होइन। यो चाहिँ यो बहकाउमा कोही नआइदियोस्,
जो आउँछ सम्हाल्ने गरी आइदियोस्, त्यति धेरै पात्र छन् र जो आइदियोस् सम्हाल्ने गरी आइदियोस्।
सम्हाल्ने गरेर आइदियोस्।
एउटा चाहिँ म तपाईँलाई धेरै अलमलमा पनि राख्न चाहन्न, नेपालको परिप्रेक्ष्यमै गर्दाखेरि चाहिँ कङ्ग्रेसलाई सुधारेर आएका भनिएका र युवा धेरैले मन पराएका कङ्ग्रेसभित्र र बाहिरकाले पनि गगन थापा भावी प्रधानमन्त्रीकोमा आयो भने चाहिँ यो अस्थिर राजनीतिले एउटा ब्रेकअप पाउँछ र समृद्धिको बाटोले केही खाका कोर्न सक्छ कि भनेर पनि अपेक्षा गरेर देखिन्छ। गगन थापाप्रति यहाँको अपेक्षा के हो, आश के हो, आउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
म सबैभन्दा ठुलो आश त म आफैसित गर्छु, म आफै निरन्तर कर्मक्षेत्रमा काम गरिरहन पाऊँ। म तपाईँसँग गर्छु, तपाईँ आफ्नो कर्मक्षेत्रमा निरन्तर। हामी धेरै आशै आशमा अल्झ्यौँ, आश होइन, उहाँहरू जो जो आउनुहुन्छ आफू आफ्नो गरिहाल्नुहुन्छ, देखिएकै छ, देखिँदै जान्छ।
आश नगरौँ उसले,
हामी आफू कति गर्न सकिन्छ, आफ्नो आफूप्रति आफ्नो आश कति छ त्यो देखाउँदै जाउँ।
मेरो कर्म मैले गर्ने मात्रै आश।
एकदम एकदम।
तर अपेक्षा चुनावले त प्रधानमन्त्री चुन्ने हो नि त।
आज म तपाईँसँग आपत्ति जनाउन चाहन्छु। मैले तपाईँलाई भनेको थिएँ हामी राजनीति विषयमा धेरै नजाउँ, किनभने हाम्रो राजनीतिलाई सिधा आँखाले चिन्नै गाह्रो छ होइन।
ए
यहाँ यति धेरै उतार चढाव आइरहेको छ। जेनजी आन्दोलनको एउटा परिणाम त देखियो नि त। तपाईँले अनि भनेकै क्यान्डिडेटहरूमा एकजना क्यान्डिडेट जो सदाबहार देखिनुहुन्थ्यो कङ्ग्रेसको, उहाँ त हराउनु भयो नि त, परिणाम त राम्रो पनि आयो नि होइन। एउटा लेथर्जिक लिडरसिपको पनि सधैँ चर्चा आइरहन्थ्यो नि त, त्यो त हरायो नि त।
हो,
एउटा सानो परिवर्तन त भयो देखिए त।
त्यसकारण पनि गगनप्रति धेरैले आश गरे हो कि भनेको।
राम्रो राम्रो एकदम राम्रो होइन, मतलब
अझ फेरि
पोजिटिभ भाइब दिने, पोजिटिभ भाइब दिने, देशमा केही गर्ने होस्, हुटुटी होस् मनमा, केही देखाउन चाहने होस्, साँच्चै यति यहाँसम्म त गल्ती भएको रहेछ, अब यसरी सुधारौँ भन्ने रियलाइजेसन होस्। नयाँ पुरानालाई नयाँले पुरानाबाट सिकेर के अरे नयाँ कदम चालोस्, राम्रो कदम, स्थिर कदम चालोस्, पुरानाले चाहिँ अझै परिमार्जित स्थिरता दियोस्। यो त हुन्छ नि आश त, यो आश पुरानाले अझै रियलाइजेसन गरेर यो पुनर्मार्जित स्थिरता दियोस् होइन।
पुरानोले चाहिँ पुनर्मार्जित स्थिरता दियोस्, अपेक्षा पुरानोबाटै गर्छ यहाँले।
अनि मूल कुरा मेरो देशलाई कुरा होइन काम चाहिएको छ भन्ने बुझिदियोस् होइन। र कर्म गर्न चाहिँ माथिबाटै सुरुवात होस् होइन, माथिबाटै चाहिँ कर्म गर्ने मान्छेलाई खोजी गर्ने होस्, कर्म गर्ने मान्छेको काम हेरियोस्, कुरा गर्ने मान्छेको चाटुकारहरूको घेरा तोडियोस्। सबैको आफआफ्नो हुन्छ नि, मेरै घरमा पनि हुन्छ नि एक दुईजना मलाई उचाल्नेहरू, तिनीहरूको घेरा तोडेर मैले घर बाहिरको उता हेर्न पाऊँ,
हुन्छ, अहिले घेरा तोडिने क्रम चाहिँ जारी छ होइन।
राम्रो कुरा हो।
केपी ओलीप्रति जनास्था बढिरहेछ, क्रेज बढिरहेछ, चुनावी माहौल अहिले हेर्दाखेरि के देखिन्छ?
तपाईँ त यति धेरै केन्द्रित हुनुभयो होइन।
होइन, छोटो मात्रै एउटा विज्ञको आँखाले हेरिन्छ नि,
अब उहाँ भेटरान पोलिटिसियन हो होइन। अब उहाँ मैले भनिहालेँ नि, उहाँको बारेमा त कसलाई थाहा छैन र, कति कति थाहा छैन र, धेरै थाहा छ नि होइन। अब अर्को नयाँ पात्र आउनु भएको छ त्यही झापामा, उहाँको बारेमा नि को कस्तो के मैले भनिहालेँ, समयअनुसारको पर्दाले चिनाउँदै जान्छ, पर्दा खुल्दै जान्छ, चिनिँदै जान्छ।
बालेन शाहको कुरा रे।
त्यो जनतासँग कति जोडिएको छ, हाम्रो सरोकारसँग कति जोडिएको छ, हाम्रो साथी तात्विक फरक हामीलाई के चाहिएको छ। मेरो हार्दिक अनुनय विनय मिडिया सेक्टरका मेरा कतिपय मेरा मित्रहरू हुनुहुन्छ, एडिटरहरू, सम्पादकहरू, कसैलाई उचाल्ने पछार्ने होइन, सरोकारलाई उचाल्ने पछार्ने गरियोस्, सरोकारमा ध्यान दियोस्। हामी
तपाईँले भन्नुभयो नि मुलुकलाई सम्हाल्ने नेतृत्व चाहिँ अब आओस् जो आओस् भन्नुभएको छ नि, त्यो मुलुकलाई अब बिग्रेको अवस्थामा मुलुकलाई सम्हाल्ने सामर्थ्य चाहिँ अहिलेका आकाङ्क्षीहरूमध्ये बालेन शाहमा देखिन्छ कि या गगन थापामा देखिन्छ कि केपी ओली या प्रचण्डमा या अन्य अन्य नारायण काजी गोर्खाकै कुरा गरौँ होइन, कसमा देखिन्छ त त्यो मुलुकलाई सम्हाल्ने त्यो शक्ति चाहिँ अब
जसले धेरै यसलाई महसुस गरेको छ होइन, मैले भनिहालेँ त्यो।
कि कसैले पनि सक्दैनन् भन्ने?
अब मैले त अब यो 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 मलाई एउटा राम्रो प्रश्न गर्नुभयो तपाईँले, मैले पनि एउटा आशा गरेको छु, आशा नगरौँ भन्दा भन्दै नि एउटा आशा के गरेको छु भने यो चुनावपछि धेरै पर्दा खुल्दै जान्छ। यो चुनावपछिबाट एउटा अलिकति हुन त हाम्रो संविधानमा पनि अलिकति केही इररहरू भएको जस्तो लाग्यो मलाई, किनभने एउटा पार्टीको एउटा सरकारले केही समय सरकार चलाउने अवस्था रहोस् कि अनि मूल्याङ्कन गर्न सजिलो हुन्छ होइन, माफ गर्नु होला, त्यो उसले दिने उसले गर्न सक्ने डेलिभरीमा पनि एउटा परिणाम आउला होइन। सायद संविधानमा पनि अघिल्लो बनेको सरकारले संविधानमा पनि केही केही नयाँ कुराहरू परिमार्जन गर्ने भनेको थियो, भन्दा भन्दै त्यो सरकारहरू पनि गयो होइन। त्यस कारणले संविधानमा पनि एउटा केही कुरा परिवर्तन हुन आवश्यक छ। यो अस्थिरताको एउटा दललाई निश्चित दललाई निश्चित समय काम गर्ने मौका मिलोस् होइन, अनि काम गर्ने सरोकारसँग त्यो सरकारको ध्यान जाओस्, जनताको सरोकार दैनन्दिन जीवनसित, र उत्पादनलाई जनतासँग जोडोस्, विकाससँग जोडोस् होइन।
एउटा दलको चाहिँ सरकार बन्ने ढङ्गको होइन।
आर्थिक हामी कायापलट आर्थिक अवस्थाको कुरा गरिरहेको छैन यहाँ, कुनै देशसँग तुलना पनि नगरौँ, हरेक ठाउँको हरेक आफ्नो गाउँको आफआफ्नै मौलिकता हुन्छ। हामीहरूको अक्सफोर्डको एउटा अध्ययनको एउटा निष्कर्ष त्यो पनि हो, आफआफ्नो ठाउँको मौलिकता हुन्छ, त्यहाँको आफ्नै आय आर्जन र वृद्धिका कुराहरू हुन्छ। त्यो ठाउँलाई अर्को ठुलो ठाउँसित जोडेर आफूलाई के अरे ग्लानी पनि नगराउँ र धेरै घमण्डी पनि नबनाऊ। हाम्रो आफ्नै आयतन छ नि, हरेकको आफआफ्नै अनुहार छ, अनुहार मैले चाहिँ आफआफ्नो विचार अनुसारको स्वभावजन्य विचारहरू आउँछ नि होइन।
हजुर, निश्चय नै
कसले फलानु, तपाईँले अघि बोल्दा बोल्दै भन्नुभयो केही मान्छेहरूको नाम लिएर होइन, केही डक्टरहरूको नाम लिएर पढेको मान्छेहरूको, मतलब सर्टिफिकेट आफैमा संस्कार होइन। यति कुरा त चन्द्रजी तपाईँ मिडियामा यत्रो समय काम गर्नुभयो, बुझ्नुहुन्छ होला, सर्टिफिकेटले त संस्कार दिँदैन नि त। सर्टिफिकेट सर्टिफिकेट हो, संस्कार संस्कार हो।
यसले क्लियरै भयो। अब जाँदा जाँदै एउटा चाहिँ छोटो सुझाव चाहिँ, दलहरू घोषणापत्र बनाउने तयारीमा छन्, हामी नेपालको समृद्धिमा बाधक के, यो अवरोधलाई कसरी निकास खोज्ने अब भन्नेमा तपाईँ एउटा विकासविदको रूपमा हामीले तपाईँसँग कुरा गरिरहेका छौँ होइन। घोषणापत्रमा चाहिँ खास दलहरूले जो सरकार बनाउने आकाङ्क्षा राखिरहेका छन् तिनीहरूले केलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो?
अब तपाईँलाई म एउटा रमाइलो उदाहरण, म केही वर्ष अमेरिका पढ्दा बस्दा के देखाएँ भने अहिले पनि अब हामी यहीँबाट पनि अध्ययन गर्न सक्छौँ, देख्न सक्छौँ, त्यहीँ जानै पर्दैन। अमेरिकाको चुनावमा अक्सर त एउटा मेजर इस्यु सधैँ आइरहने, इलेक्सनको क्याम्पेनमा आइरहने, जुनसुकै पार्टी होस्, कन्जर्भेटिभ होस् या यो रिपब्लिकन डेमोक्रेट पार्टी होस्, यिनीहरूको बिचमा एउटा के देखिन्छ भने मूल मुद्दा भनेको के अरे तपाईँको जनतासँग सिधै जोडिएको विषय होइन, आर्मको हतियारको इस्यु आउला, बोर्डरको इस्यु आउला, त्यो सँगसँगै अझै मेजर चाहिँ तपाईँको हेल्थ इन्सुरेन्सको इस्यु। हेल्थ इन्सुरेन्स त्यहाँको एउटा अहम मुद्दा हो त्यहाँको नागरिकको लागि होइन। मैले कतिपय मसँगै पढ्दा काम गर्दाको त्यो कोलिग्सहरूलाई देखेको छु, घाउ हुँदाहुँदै पनि डक्टरमा जान डराउने, किनभने त्यो पे गर्न सक्दिनँ हेल्थ इन्सुरेन्सको भनेर। अब उनी त्यहाँ अमेरिकाको चुनावमा अहिले पनि त्यो मुद्दा एउटा मेजर मुद्दामा उठिराखेको हुन्छ। बेलायतमा पनि कतिवटा अरू, बेलायतमा त अर्कै व्यवस्था छ युरोपमा चाहिँ स्वास्थ्यको, तर अमेरिकामा अलि प्राइभेट यो प्राइभेटाइजेसनले अलि होल्ड गरेको छ र अमेरिकाको चाहिँ स्वास्थ्य क्षेत्रलाई इन्सुरेन्सहरूले किनेको छ अथवा त्यसले नै लिएको छ। अब मुद्दा सधैँ त्यो आउँछ, तर त्यो एड्रेस कहिल्यै हुँदैन। त्यस कारणले घोषणापत्रमा के लेख्ने यो ठुलो कुरा होइन, लेखिएको कुरामा प्रतिबद्ध हुने ठुलो कुरा हो। हेर्नुहोस्, कसले लेख्यो, कतिजना विज्ञले बसेर लेखे, यो यसलाई अहमता नदिउँ। सामान्य कुरा थाहा छ, हाम्रो एकदम चाटुकार केही उम्मेदवारहरूले पनि हँसाउनुहुन्छ घरिघरि, शिक्षा, स्वास्थ्य, रोजगारी यो फटाफट फटाफट बोल्नुहुन्छ होइन, सबैलाई थाहा छ।
निःशुल्क भन्दै।
हाम्रो समस्या हामीलाई थाहा छ होइन, हाम्रो समस्यालाई एड्रेस गर्नलाई के गर्न सकिन्छ, लिखित चाहिँदैन। बेलायतको संविधान हाम्रो जस्तो ठुलो लिखित ढड्डा छैन, तर त्यो अलिखित संविधानले पनि त देश चलिरहेछ नि। त्यस कारणले तपाईँको मन, वचन र कर्म एकमा एकरूपता आयो भने यो पेपरमा लेखिने कुरा ठुलो कुरा होइन। भन्दा भन्दै पनि निश्चित कुराहरू लेखिएको हुन्छ।
आम रूपमा उस्ताउस्ती हुन्छ, एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्न, यो सरकारले केही गरेन भन्न भन्दा मूल त मुद्दाहरू एउटै हुन्छ। त्यस कारणले लेखिएका कुराहरूमा प्रतिबद्ध भइदिनुहोस्।
हस्, हामीले किनभने विगतका निर्वाचनमा दलहरूले ल्याएको घोषणापत्र र सरकारमा गइसकेपछि कार्यान्वयनको स्थितिलाई हेरिसक्यौँ नि होइन, त्यसकारण लेखेको कुरामा प्रतिबद्ध हुनुहोस् होइन, सुझाव हेर्ने गरौँ। हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद चन्द्रजी।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको समृद्धिमा बाधक र अवरोध केमा देखिन्छ, खास गरी हाम्रा नेताहरू र राजनीतिज्ञहरू किन अडिग हुन सकेनन् विकासप्रति, समृद्धिप्रति भन्ने सवालमा हामीले एकजना विकास अर्थविद प्राध्यापक डाक्टर बिजन पन्तसँग उहाँको अनुभवलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।